नै घरको अर्ग्यानिक सफा गरेको डेली सफा गर्नुपर्छ साथीहरू, किनभने फेरि अहिले त थाहा। यो के हो भन्नु त, यो भाले हो, यो पखेटा एकदम कडा छुच्चो नि पाङ्ग्रे है, पाङ्ग्रे यहाँ आऊ त, यता हेर। हेलो एभ्रिवान, नमस्ते एन्ड ज्वजलपा, welcome back to another my new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छु भन्दै यो भ्लग लिएर आइसकेको छु हजुर सामु। आज चाहिँ मैले चाहिँ डेमो भ्लग लिएर आइछु साथीहरू, त्यो पनि हाम्रो ग्यारेजबाट स्टार्ट गरेको छु यो भ्लग चाहिँ। सो साथीहरू, आजको भिडियो चाहिँ मेरो लागि एकदमै विशेष खास रहेको छ, किनभने युट्युब जर्नी कम के अरे युट्युब जर्नीमा आफूले गर्दाखेरि चाहिँ टाइम होइन कति छिटो बितिरहेको छ त्यो फिल भइरहेछ क्या साथीहरू। जस्तै यो युट्युब जर्नीमा आउँदाखेरि चाहिँ अब सुरु गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ होइन के कस्तो हो जस्तो लाग्छ, जब अनि अब हजुरहरूले अब हाम्रो युट्युब च्यानलहरूलाई माया गर्दै जानुभयो, साथ सपोर्ट दिँदै जानुभयो, त्यसपछि चाहिँ टाइम बित्दै गएको चाहिँ थाहै पाइनँ क्या। यस्तै गरेर 5 मन्थ कम्प्लिट भएको छ आज हाम्रो चाहिँ युट्युब जर्नी। सबैभन्दा पहिले मलाई होइन र मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट सेयर गरिदिनु हुने मेरो युट्युब फ्यामिलीलाई चाहिँ हृदयदेखि धन्यवाद गर्न चाहन्छु आज यहाँसम्म। र साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँ ग्यारेजमा आएको छु। सो हजुरहरूलाई चाहिँ हाम्रो चल्ला देखाउन गइरहेको छु। हाम्रो चल्ला लिएर आएको पनि 1 मन्थ भइसकेको छ। सो अब हेर्नु सक्नुहुन्छ, पहिला सानोमा ल्याउँदाखेरि चाहिँ कति एकदमै नाजुक, एकदमै कमल टाइपको थियो, अहिले चाहिँ हुर्किँदै गइरहेको छ, एकदम खुसी लागेको छ। हाम्रो चाहिँ मेहनत पानीमा खेर गएको छैन। अनि हाम्रो चाहिँ यता यो ग्यारेज छ, यहाँ यस्तो झारपात उम्रिन्छ, यिनीहरू चाहिँ यही खान्छन्। अनि हामी चाहिँ दाना होइन खाना बेलुका अनि बिहान आएर एक लट दिएर जान्छौँ। हेर यिनीहरूको चाहिँ खोर पनि छ यहाँ, र हेर्न सक्नुहुन्छ हाम्रो चल्लाहरू चाहिँ यहाँ यत्रो भइसकेको छ। देखाउनु न यहाँ ल्याएर आउनु त, यहाँ यस्तरी छ आफ्नै घरको अर्ग्यानिक चल्लाहरू। हजुरहरूलाई चाहिन्छ भने ठुलो भएपछि कन्ट्याक्ट गर्नु होला हामीलाई। हेर्न सक्नुहुन्छ साथीहरू, यही हो यिनीहरूलाई दिने दाना, यो लिएर आउनुपर्छ। यिनीहरूको चाहिँ यो के भन्छ, यिनीहरूको चाहिँ जति बढ्दै जान्छ त्यो अनुसारको दाना हुँदो रहेछन् क्या यिनीहरूको साथीहरू। पहिला सानो सानो दाना थियो सानो हुँदाखेरि, अहिले यिनीहरू चाहिँ 1 महिना भइसकेको छ नि त, अहिले ठुलो खालको दाना लिएर आउनुभएको छ मेरो हस्बेन्डले। अनि यिनीहरूलाई चाहिँ म केसँग मिलाएर दिन्छु भने भात दिन्छु, अनि प्याज लसुन काटेर मिक्स गरेर दिन्छु क्या यिनीहरूलाई, ताकि यिनीहरू हेल्दी होस् न एकदमै मजाको। कहाँ गयो सबै लिएर आउनु न बाहिरबाट बगाएर। यहाँ हाम्रो चाहिँ यस्तो छ, हामीले चाहिँ अघि भर्खर यो सफा गरेको, डेली सफा गर्नुपर्छ साथीहरू, किनभने फेरि अहिले त थाहै होला हजुरहरूलाई होइन, बर्ड फ्लू आइरहेछ रोगहरू। अनि हामी चाहिँ डेली सफा गर्छौँ, एक दिन बिराई बिराई। अघि भर्खर बिहान सफा गरेर गएको। हामीले अर्को पनि चल्ला, अर्को लटको पनि चल्ला लिएर आएको छु साथीहरू। यो 1 महिना भइसक्यो नि त। अनि अस्ति गएको थियौँ, अलिक सानो सानो थियो, सो आधा दर्जन मात्रै ल्याएको। अब फेरि एक हप्तापछि फोन गर्नुहुन्छ त्यहाँ पसले दाइले, आधा दर्जन फेरि लिएर आउने, एक एक दर्जन गर्दै एक एक महिना मैले हाल्ने क्या, एकैचोटि नहाल्ने, यिनीहरू हुर्किँदै जान्छ। हाम्रो चाहिँ यहाँ पार्टिसन छ क्या खोरहरू, यसरी छ, हेर्न सक्नुहुन्छ यहाँ। पहिला चाहिँ पाल्नुहुन्थ्यो हाम्रो यहाँ हस्बेन्डहरूले चाहिँ 300-400 कुखुराहरू पाल्नुहुन्थ्यो। यो कुखुराको फार्म नै हो। अनि त्यहाँ छ, यहाँ छ, यहाँ छ। अनि अब टक्कसँगले अब सफा गर्ने हो फेरि यसलाई, चुना सुना छर्किने, अनि अर्को चल्ला हाल्ने साथीहरू। यहाँ हेर्नु न, म पक्रिन्छु ल एकछिन। यहाँ हेर्नु साथीहरू, यसरी भालेर पोथी छुट्याउने तरिका यहाँ हेर्नु, हामीले पनि हेरेको थियौँ क्या, यसरी गर्ने र भालेर पोथी छुट्याउने तरिका। ऐ ठुङ्छस्, ठुङ्ने भइसकेछ। यो के हो भन्नु त, यो भाले हो, यो पखेटा हलाएको छैन नि त। एक पाउ भइसक्यो क्या हो। म एकछिन अर्को समात्छु ल। एकछिन कुन समात्नु? यो पनि हेभी नै छ। ओके, ए यो पोथी हो साथीहरू, यो पोथी। पोथी होइन यो, पोथी त हो। यो पनि भाले रहेछन्। अनि पोथी यो होला पक्कै पोथी। एकछिन ल, यो होला, यो सबैभन्दा सानो छ नि त। ए कस्तो हो यो त पोथी नि, माङ्गु के अगाडि लिएर आउँदो रहेछ पुरै। ए पानी फेरिदिनु ल।
पानी फेर्ने डब्बा हाम्रो चाहिँ। मोटर चलाइदिनु त, अन गरिदिनु त मोटर। यहाँ अरू कुखुरा त यहाँ छ, चल्लाहरू कुखुरै आउँछ हौ खालि, तर कुखुरा भन्दा हुन्छ यिनीहरूलाई, ठुलो भइसक्यो नि त। कसरी निकाल्नु? रोक्नु न त। यो पानी परेर होला नि पानी आउनु थालेको। अब हाल्नु पर्दैन होला फुलको भरि गरिदिउँ। साथीहरू होइन, अब चल्ला चुल्लीहरूलाई पनि दाना पानी दिएर आइसक्यौँ। 1-1.5 घन्टा तिनीहरूलाई अब त्यहाँ हरियो घाँसपात खान्छ चरायौँ। अब साँझ भइसकेको छ, हेर्न सक्नुहुन्छ इस घामहरू अस्ताइसकेको छ। कस्तो अचेल क्या 7 बज्न लागिसक्यो, त्यो पनि उज्यालै हुन्छ हौ। हेर्नु न, तर कस्तो राम्रो भ्युज देखिरहेछ साँझ पखको। अनि के हजुरलाई यहाँ देखाउनु गएको हेर्नु न, हाम्रो यहाँ बेलौतीको गाछी, ए पश्चिमी भाषा बोल्न थालिसकेको छु मैले पनि। हाम्रो उतातिर चाहिँ अम्मक भन्छ, यहाँ अम्मकको गाछीहरू रहेको छ। हेर्नु न, अम्मक, कागती, अनारहरू यत्तिकै झर्छ हौ भुइँमा। यहाँ हेर्नु न, भनिन्छ नि के अरे आफ्नोमा हुँदाखेरि चाहिँ त्यति वास्तै हुँदैन, जब आफ्नोमा हुन्न नि अनि किनेर खानु मन लाग्छ अरे क्या। यो चराचुरुङ्गीहरूले खाइन्छ अनि यत्तिकै वेस्टेज जान्छ क्या भुइँमा। अनि अघि हामीले अम्मक अनार खाएको थियौँ टिपेर। एकदमै अब पानी झरेको सिजनमा नि यो यिनीहरूको स्वादै हुँदैन क्या। अनि यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु हाम्रो बारी क्या। हेर्नु, पानी अस्ति अस्ति पानी परेर यहाँ यस्तो पानी जमेको छ भिन्डीको बारीमा। हाम्रो बारी त्यो यस्तो पानी जमेको छ। यो भिन्डी पनि लास्टै खाइयो, वाक्क भइसक्यो भिन्डी खाँदा खाँदा पनि। अझै हिजो टिपेको छौँ, अझै छन् र अझै यहाँ छ। हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, फ्रीमा डेलिभरी हुनेछ है साथीहरू। पाङ्ग्रे सर हुनुहुन्छ यहाँ। पाङ्ग्रे हाई भनिदेऊ, पाङ्ग्रे हेलो भनिदेऊ सबैजनालाई। हेलो पाङ्ग्रे। एकदम यो अहिले बुढो भइसकेपछि हाम्रो पाङ्ग्रे चाहिँ अहिले, न त पहिला त यो चाहिँ एकदमै कडा थियो अरे क्या एकदमै। अहिले त पुरा ज्ञानी छ नि, हुन त ज्ञानी त ज्ञानी पहिलादेखि, तर एकदम यो एकदम कडा छुच्चो नि पाङ्ग्रे। है पाङ्ग्रे, यहाँ आऊ त, यता हेर त पाङ्ग्रो। यस्तो छ हेर्नु न यहाँ हाम्रो पाङ्ग्रो। ल हाम्रो कस्तो आएछ थाहा छैन, फेस चाहिँ यस्तो छ एकदमै यहाँ रहेको छ। हजुरलाई देखाउन गइरहेको छु म अर्को पनि चिज साथीहरू, उखु। को कोलाई मनपर्छ उखु कमेन्ट गर्नु होला। अनि यहाँ रहेको छ यस्तो छ भ्यू, हेर्नु न आजको। ओ my God, कस्तो साँझ परेको भ्यू, साँझ पखको भ्यू क्या यस्तो छ साथीहरू। हेर्नु न, पानीहरू जमेर पुरा यस्तो भएको छ। अनि हजुरहरूलाई देखाउन गइरहेको छु हाम्रो यहाँ केरा उम्रेको छ क्या साथी, ए I mean केराको त्यो फल आएको छ क्या यहाँ। हेर्नु के कराएको किरा। हाम्रो यो धान खेतीको यत्रो भइसकेको छ। ए कस्तो जङ्गल हेर्नु न, अघि नै अङ्कलहरू आएर गोडेर जानु भइसक्नुभयो हाम्रो धान खेती। ए यहाँ हेर्नु न केरा यत्रो भइसकेको छ, यसमा केरा फलेको छ साथीहरू। यसमा यत्रो भइसकेको छ। यहाँ अर्को उतापट्टि छ नि, यसमा निस्किन आँटेको छ। एन्ड then यहाँ पनि छ, देखाउँछु। यो पानी परेर हेर्नु न यस्तो जङ्गल भएको छ। पानी पऱ्यो भने त पुरै हरियाली जङ्गल हुन्छ नि लास्टै। यो अस्ति भर्खर छाट्नु भएको थियो, यहाँ आधी छाटिसक्नु भएको छ। यहाँ जसले गाई बाख्रा पाल्नुहुन्छ नि उहाँहरूले चाहिँ काटेर लानुहुन्छ। नाइस। सबै यो मेरो चाहिँ हस्बेन्डले रोप्नु भएको क्या, उहाँलाई चाहिँ एकदम प्लान्टेसन मनपर्छ नि त, एकदम उहाँले रोप्नु भएको। यहाँ मसला गाछीहरू के के गाछीहरू छ, अस्ति पनि हामीले ल्याएर रोपेको छौँ कि साथीहरू उता खेतमा, तर यता पनि रोपिदिएको छौँ। यहाँ पानी पऱ्यो भने लास्ट जम्छ अरे नि त, डुबाउँछ। अनि यसो यहाँ हुन्न, त्यो पनि रोपिदिएको छौँ। अब हेरौँ, let's see कस्तो हुन्छ, ठुलो हुन्छ कि नै। यो केरा चाहिँ हेर्नु नि यहाँ साथीहरू, यस्तो।
भइसकेछ। पाकेपछि खानुपर्छ है साथीहरू सबैजना मिलिजुली। हस्बु चाहिँ उखु काट्न गइराख्नु भएको छ, पहाडको उखु रोप्नु भएको मेरो हस्बेन्डले नै। हिजो हावाले झारेको नि त, पुरा लडिसकेछ।
मलाई यो फेरि भाँच्न अनि गाह्रो हुन्छ क्या यो।
के गाह्रो हुन्छ?
यो बाँधेको होला।
यतापट्टिको काट्नु।
समात्न।
यसले कटिन्छ?
ल समात्न। कुनपट्टिको यो?
यो यसको जरामा माटो पुगेको छैन जस्तो लाग्छ।
यो छ पछाडिको यो। यो
हो, त्यही काट्नु। कस्तो मोटो भएछ, कस्तो मिठो हुन्छ यो उखु त।
यसलाई फेरि यो गर्नुपर्छ क्या तल।
डोरी?
होइन, डोरी खोल्नुपर्छ कि अन्त भाँचिन्न फेरि यो।
यस्तो छ हाम्रो उखु, कत्रो ठुलो भइसकेछ यहाँ हेर्नु साथीहरू।
भाँचिन्न क्या आउन यार, तिमी आऊ त।
को कोलाई मनपर्छ उखु? सक्नु भएन?
होइन, यो डोरी खोल्नुपर्छ, जान्छु भित्र।
काटिदिउँ डोरीलाई?
ल काटिदियो, फेरि बाँधिदिनु।
उताबाट भित्रबाट।
ल जाऊ।
ल भयो।
भ्याइयो त। त्यो अलिअलि बसेको त के खाने हो, त्यो झन् झ्याउ हुन्छ जराको।
होइन, पुरै काटिदिनु भयो तलदेखि नै।
तलैबाट त निकाल्ने।
यसको टुप्पो फेरि रोपिदिनु पर्छ। मिठो। अब अस्ति अस्ति लिएर आउनुहुन्थ्यो, पातलो थियो नि, अहिले मोटो खाने लायकको भएको छ क्या यो चाहिँ।
त्यतिखेर त भर्खर त भएको थियो।
पानी पऱ्यो भने नि फेरि टेस्ट हुन्न यसको।
यो माथि सारिदिने।
काटिदिउँ।
कहिले आउँछ? भइ त हाल्यो त नि।
कस्तो राम्रो।
यस्तै हुन्छ।
साँझ खाना पाकिसकेको छ, अब चटनी बनाउनु बाँकी छ।
पाकिसक्यो नि।
कस्तो राम्रो भ्युज देखेको क्या साँझको बेला चन्द्रमा। सावन में। यहाँ नि यसको जरा जरामा माटो हालिदिनुपर्छ कि अनि हुन्छ। यो उखु चाहिँ कहाँ रोपिदिने? ल साथीहरू, उखु खान आउनु होला, फ्री डेलिभरी, फ्रीमा पाउनुहुन्छ यो पहाडको उखु। मिठो हुन्छ नि यो उखु। यो उखु कहाँबाट ल्याएर रोप्नु भएको थियो हजुरले?
दाइको घरमा।
ए, त्यो यो त रोप्नुपर्छ होला, यो मिठो हुन्न। यति भएछ, 1 2 3 4 5 पिस बनाउनु भयो नि।
एउटा अलिकति खाम न यहाँ अहिले नै।
यो खाम।
ल भित्र बोकेर आऊ।
ल साथीहरू, अब उखु टेस्ट गर्न गइरहेको छु। मिठो छ। पुरा छिलेर दिनुभएको छ हजुरले पुरै। दुइटा उता पारी लिएर जाने, अनि यता मामालाई राखिदिनुपर्छ ल। को कसलाई मनपर्छ उखु कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले कुन कुन ठाउँबाट हाम्रो भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, ताकि थाहा हुनेछ नि त हामीलाई पनि यो ठाउँबाट हजुरले हेर्नुहुँदो रहेछन्, माया गर्नुहुँदो रहेछन् भनेर। सो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है साथीहरू।